राहत शिक्षक र सरकारबीच भयो सहमति। राहत शिक्षकलाई प्रतिस्पर्धामा भिड्न उमेर हद नलाग्ने। नेतृत्वको इसारा बुझ्न र कुइनो ठोकाठोक नगर्न एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। चिकित्सकका माग सम्बोधन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। सरकारलाई दिएका 80% निर्देशन कार्यान्वयन नभएको अर्थ समिति सभापति सन्तोष चालिसेको भनाई। संघीयता कार्यान्वयनका लागि शासकीय मानसिकतामा परिवर्तन जरुरी रहेको कार्यवाहक प्रधानमन्त्री खड्काको भनाई। पूर्व अरनीको यातायातले जडीबुटीमा बनाएको बस पार्क नभत्काउन उच्च अदालतको आदेश। सिटी एयरलाइन्सको जहाजमा उड्दा उड्दै समस्या, बुद्धको जहाज ट्याक्सीवेबाट नै फिर्ता। देश र जनताको हितका निमित्त पार्टी अग्रपन्थीमा उभिने माधव कुमार नेपालको दावी। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई 7 दिनभित्र कार्यक्षेत्रमा पुगिसक्न सामान्य प्रशासन मन्त्रालयको निर्देशन। 88 लाख डलरका शंकास्पद माल वस्तु आएपछि भन्सारको पत्रचार अनि खुल्यो टेरामक्सको अरबौं भ्रष्टाचारको काण्ड। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरेका शिक्षक शाह विरुद्ध मुद्दा दायर। तत्काल माग सम्बोधन नभए सशक्त आन्दोलनमा उत्रिन चिकित्सक संघको निर्देशन। ढुङ्गागिटी व्यवस्थापन सम्बन्धी विधेयक दर्ता गर्न संसदीय समितिको निर्देशन। राष्ट्रपति कार्यालयका सहायक सचिव शेरजङ कार्कीको निधन। एमाले कर्णाली प्रदेशको नेतृत्व छनौटका लागि निर्वाचन कार्यतालिका सार्वजनिक। सरकारले यो वर्ष दशैंका लागि 18 गतेबाट अग्रिम टिकट बुकिङ खुलाउने। आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसी पक्राउ। झापाको अर्जुनधारा नगरपालिका स्वास्थ्य शाखा प्रमुख मुकुन्द बस्नेत जिम्मेवारी मुक्त। 4 किलो सुनसहित पक्राउ परेका 5 जना विरुद्ध संगठित अपराधको मुद्दा। पाकिस्तानको मस्जिद नजिकै आत्मघाती हमला, 52 जनाको निधन। चलचित्र उपहारको छायाङ्कन सेटमा पुगे ओस्कर मनोनित फिल्म निर्देशक एरिक भ्याली। फिल्म भस्मे डनले अभिनेता सौगात मल्लको पात्र लुक सार्वजनिक गर्यो। र नेपाली पब्जी टोली 19औं एसियाली खेलकुदको सेमी फाइनलमा प्रवेश। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 13 गते शनिबार, सेप्टेम्बर 30 तारिक, 16 श्राद्ध प्रारम्भ, प्रतिपदा श्राद्ध, द्वितीय श्राद्ध। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राहत शिक्षकहरूलाई प्रतिस्पर्धामा भिड्नका लागि उमेर हद नलाग्ने भएको छ। आन्दोलनरत राहतका शिक्षकहरू र शिक्षा मन्त्रालयबीच शुक्रबार भएको 5 बुँदे सहमतिमा यस्तो निर्णय भएको हो। राहत शिक्षक संयुक्त आन्दोलन परिचालन समितिले विभिन्न माग राखेर आन्दोलन जारी राखेको थियो। मन्त्रालयले राहत शिक्षक, बाल विकासमा कार्यरत बाल सहजकर्ता र विद्यालयमा कार्यरत कर्मचारी, साবেक उच्च माध्यमिक विद्यालयमा नियुक्ति भए कार्यरत शिक्षकहरू, निवृत्त वञ्चित शिक्षक समूह, स्थायी शिक्षक र स्थायी शिक्षक हक हित मञ्चले राखेका मागहरू सम्बोधन गर्दै मन्त्रालयले सहमति गरेको हो। 2076 पछि स्थायी नियुक्ति लिएका तर लामो समय राहत तथा अस्थायी करार उच्च मावि अनुदान दरबन्दी कार्य गरेका शिक्षकहरूको हकमा पेन्सनका लागि समयावधि नपुगेकोमा पुरानो सेवावधि जोडेर शिक्षा ऐन 2028 को व्यवस्था अनुसार निवृत्ति भरणको व्यवस्था गर्ने सहमति भएको छ। यस्तै शिक्षकको सरुवाको सम्बन्धमा पनि परीक्षणकाल समाप्त भएपछि सरुवा हुने व्यवस्था गर्ने सहमति भएको छ। नेकपा एमाले कोशी प्रदेशको पहिलो अधिवेशन विराटनगरमा सुरु भएको छ। अधिवेशनमा छानिने नेतृत्वको विषयमा भन्ने ठूलै रस्साकसी सुरु भएको छ। तर पार्टी अध्यक्ष केपी शर्मा ओली सहितको चाहना भने प्रदेश अध्यक्षमा घनश्याम खतिवड़ालाई सार्ने पक्कापक्की भएको छ। अधिवेशनको उद्घाटन समारोहमा पनि अध्यक्ष केपी शर्मा ओलीले ढकाल पक्षलाई लक्षित गर्दै केही अभिव्यक्ति दिनुभएको थियो। ओलीले आफ्नो इसारा बुझ्न चेतावनी पनि दिनुभयो। यस्तै नेतृत्वले देखेको कमजोरी सच्याउन र असहिष्णुता नहुन पनि उहाँले आग्रह गर्नुभयो। अधिवेशनको नेतृत्व चयनको विषयमा सकेसम्म सहमति गर्न र नभए निर्वाचनबाट गरे पनि कुइनो ठोकाठोक नगर्न निर्देशन दिएका ओलीले विपक्षीलाई देखाएर चुनावी प्रतिस्पर्धालाई रोक्ने खालको अभिव्यक्ति दिएका हुन्। अधिवेशनमा सहमति नभए निर्वाचन मार्फत नेतृत्व चयनमा अगाडि बढ्नुहोस् ओलीले भने। सहमति अनुसारै गरौं भनेर नेतृत्व चयन हुँदा पनि विरोधीहरूले एमालेमा लोकतन्त्र छैन भन्छन्। चुनावमा गएर नेतृत्व चुन्दा पनि केपी ओलीले भनेको कार्यकर्ताले मानेनन् भन्छन्। विरोधीहरूको प्रचार संयन्त्र यस्तै हो। जसो गरे पनि हामी विरुद्ध उनीहरूले आक्रमण गर्छन्, त्यस कारणले पनि विरोधीका स्याल हुइयातिर लाग्ने हो। एकाताबद्ध भएर हाम्रो पार्टी जान्छ, ओलीको भनाइ छ। ओलीले अधिवेशनमा सर्वसम्मत भएर पनि जान सक्ने र नभए चुनावमा पनि जान सकिने बताउनुभयो।
संसदीय समितिले आन्दोलनरत चिकित्सकहरूका माग वार्ता मार्फत सम्बोधन गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, भयरहित बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकका निर्णय सार्वजनिक गर्दै समिति सभापति भानुभक्त जोशीले चिकित्सकमाथि भएको दुर्व्यवहारको घटनाप्रति समितिको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले संसदीय समितिको तर्फबाट चिकित्सकका समस्या समाधानका लागि भएको पहल कदमी बारेमा पनि समिति सदस्य डाक्टर तोसीमा कार्कीले आन्दोलनरत चिकित्सकहरूलाई जानकारी गराउने जिम्मेवारी दिएको बताउनुभयो। सभापति जोशीले भन्नुभयो, चिकित्सकमाथि भएको दुर्व्यवहारको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाप्रति दुःख र खेद प्रकट गर्दै दोषीमाथि नियमानुसार कारबाही गर्न र स्वास्थ्य सेवालाई मर्यादित, सुरक्षित, भयरहित, हिंसारहित बनाई निर्बाध रूपमा सेवा प्रवाह गर्ने वातावरण तयार गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएको छ। अर्थ समिति सभापति सन्तोष चालिसेले अर्थ समितिले सरकारलाई दिएको 80% निर्देशन कार्यान्वयन नभएको बताउनु भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सभापति चालिसेले यस्तो बताउनु भएको हो। उहाँले सरकारले समितिले दिएको निर्देशन पालना नगरेर बैठक नै नबस्ने बताउनु भएको छ। उहाँले बैठकको भत्ता मात्रै लिने गरेको र त्यसका लागि मात्रै बैठक बसेर निर्देशन दिने, तर सरकारले कार्यान्वयन नगर्दा नकारात्मक सन्देश गएको बताउनु भएको छ। उहाँले समितिले अहिलेसम्म दिएका निर्देशन पालना नभएको र सरकारले गरेको निर्णय कार्यान्वयनको विषयमा पनि समितिले व्यापक छलफल गरी अनुगमन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्सार कार्यालयहरूमा सामान आयात गरेर भन्सारमा नै थन्काउने र आयातकर्ता सम्पर्कमा नआउँदा भन्सारमा अरबौंको सामान थन्केर बसेको बताउनुभयो। ठूलो रकमको विदेशी मदिराहरू वीरगञ्ज भन्सारमा रहेको र आयात गर्ने मानिसहरू सम्पर्कविहीन भएको कुरा आएको पनि उहाँले बताउनु भएको छ। सरकारको राजस्व नउठेर समिति राजस्वको कुरामा चिन्तित छ, भन्सारको राजस्व उठ्ने कुरामा त्यत्तिकै थन्केर बसेको छ, उहाँको भनाइ छ। कार्यवाहक प्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले संघीयताको पूर्ण कार्यान्वयनका लागि शासकीय मानसिकतामा परिवर्तन हुनुपर्ने बताउनु भएको छ। उहाँले तीनवटै तहको सरकार र कर्मचारी समेत र शासकीय मानसिकतामा परिवर्तित हुन जरुरी रहेको बताउनु भएको छ। कार्यविभाजन विस्तृतीकरण परियोजना प्रारम्भिक सुझाव संकलन स्थानीय सरकार संघ महासंघको कार्यक्रमलाई काठमाडौँमा शुक्रबार सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले तीनवटै तहका सरकार मिलेर मात्रै काम गरे संघीयता कार्यान्वयन हुने बताउनु भएको हो। संविधान जारी भइसकेपछि दुई पटक निर्वाचन भइसक्दा समेत संघीय कानून बन्न नसक्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको उहाँको भनाइ छ। कार्यवाहक प्रधानमन्त्री खड्काले सरकारले संघीय कानून निर्माणलाई उच्च प्राथमिकतामा राखेको समेत बताउनुभयो। उहाँले विद्यालय शिक्षा सम्बन्धी विधेयक संसदमा पेश भइसकेको र अब चाँडै नै निजामती कर्मचारी सम्बन्धी विधेयक र संघीय प्रहरी सम्बन्धी विधेयक पनि संसदमा दर्ता गर्ने तयारी भएको बताउनुभयो। उच्च अदालत पाटनले पूर्व अरनिको यातायातको अगुवाईमा काठमाडौँको जडीबुटीमा निर्माण भएको बस पार्क नभत्काउन आदेश दिएको छ। न्यायाधीश गोकर्ण डाकीको इजलासले बस पार्क नभत्काउन काठमाडौँ महानगरपालिकालाई आदेश दिएको हो। अदालतले असोज 14 गतेका लागि दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अदालतले काठमाडौँ महानगरपालिकालाई आदेशमा भनेको छ, छलफल हुने मितिसम्म सुविधा सन्तुलनको दृष्टिले प्रस्तुत निवेदक कम्पनीले बस पार्क सञ्चालनका लागि व्यक्तिको निजी जग्गा भाडामा लिई निर्माण गरेका संरचनालाई तोडफोड गर्ने तथा भत्काउने कार्य नगर्न नगराउनुका लागि मुलुकी देवानी कार्यविधि संहिता 2074को दफा 158(2) ख तथा उच्च अदालत नियमावली 2073को नियम 42(1) क बमोजिम विपक्षीहरूका नाममा अल्पकालीन अन्तरिम आदेश गरिएको छ। श्री एयरलाइन्सको SHA 1601 उडानको जहाजमा उड्दा उड्दै समस्या देखिएपछि आकस्मिक अवतरण गर्नु परेको छ। शुक्रबार माउन्टेन फ्लाइटमा उडेको जहाजको दायाँ इन्जिनबाट इन्धन लिकेज भएको अवस्थामा चालकले इमर्जेन्सी मागेका थिए। त्यसपछि जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आकस्मिक अवतरण गराइएको थियो। यो जहाज त्रिभुवन विमानस्थलबाट 58 नटिकल माइल उडिसकेको थियो। पाइलटले आकस्मिक अवतरणसँगै थप सहयोग मागेका थिए। सो जनाउँदिन पाइलटले प्यान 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 भन्ने गरिन्छ। शुक्रबार नै इन्डिकेसन समस्याका कारण पोखरा उड्नै लागेको बुद्ध एयरको BHA 619 जहाज पार्किङ वेमै फर्काउनु परेको छ। अपराह्न ट्याक्सी वेमा जहाजलाई फर्काइएको विमानस्थल स्रोतले जनाएको छ। पछिल्लो समय जहाजहरूमा ससाना समस्याहरू देखिँदा उडान प्रभावित हुने घटना निरन्तर वृद्धि भइरहेका छन्।
नेकपा एकीकृत समाजवादीका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश र पार्टी सदैव अग्रपन्थीमा उभिन तयार रहेको बताउनु भएको छ। अध्यक्ष नेपालले समाजवादी जागरणको माध्यमबाट नै रोजगारी, सुशासन र समृद्धिको बाटोमा मुलुकलाई अगाडि बढाउन आफ्नो पार्टीले मेची महाकाली जागरण अभियान तथा संगठन विस्तार कार्यक्रम सुरु गर्न लागेको स्पष्ट पार्नुभयो। यही असोज 14 गतेबाट सो पार्टीले झापाको मेची नदी किनाराबाट सो अभियान शुभारम्भ गर्दैछ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरबाट सो अभियानको पहिलो तयारी टोलीलाई विदाई गर्दै अध्यक्ष नेपालले सो अभियानले आम जनतामा समाजवादप्रति उत्साह ल्याउने र पार्टी कार्यकर्ता पंक्तिमा पनि जागरण ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले सो अभियानमा सहभागी हुन पनि सबैलाई आह्वान गर्नुभयो। मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतलाई 7-8 दिनभित्र कार्यक्षेत्रमा पुग्न निर्देशन दिएको छ। मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै मन्त्रालय लगायतका सबै मन्त्रालयबाट विभिन्न मितिमा सरुवा भएका, पदस्थापना गरिएका, काजमा खटेका तथा काज फिर्ता गरिएका, कामकाज गर्न खटाइएका संघीय निजामती कर्मचारीलाई 7 दिनभित्र पुगिसक्न निर्देशन दिएको हो। कतिपय कर्मचारी अहिलेसम्म पनि रमाना नलिएका कारण सार्वजनिक सेवा प्रवाहमा प्रत्यक्ष असर परेको भन्दै कर्मचारीलाई निजामती सेवा नियमावली 2050 को नियम 40 बमोजिम 7 दिनभित्र पुगिसक्न निर्देशन दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले जडान गर्न लागेको टेरामक्स प्रविधि खरिदमा अरबौं रकम भ्रष्टाचारको आशंकामा भन्सार विभागले 9 महिना अगाडि नै राज्यका संवैधानिक र नियामक निकायमा पत्रचार गरेको खुलेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले 2079 माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग लगायतका निकायलाई पत्र लेखेर प्राधिकरणले झिकाएका सामानको मूल्य अस्वाभाविक रूपमा देखाएकाले छानबिन आवश्यक देखिएको जनाएको थियो। भन्सार जाँच पासका क्रममा शंका लागेकोले छानबिन हुन आवश्यक देखिएको भन्दै भन्सार जाँच पासको समयमा पेश भएका कागजातमा संलग्न गरेर पठाइएको उल्लेख गरिएको छ। भन्सार विभाग स्रोतका अनुसार त्यतिबेला शंका लागेर करिब 4 महिनासम्म करिब 88 लाख डलर मूल्य घोषणा गरिएका ती सामान रोकिएको थियो। सामान छुटाउनका लागि तत्कालीन उच्चपदस्थ अधिकारीहरूलाई विभागमा दबाब दिएको थियो। विभागले नामै नसुनिएका सामानको मूल्य अस्वाभाविक देखेपछि आफ्नै तर्फबाट समेत छानबिन गरेको थियो। यसको ठूलो आर्थिक घोटालाको आशंका देखिएपछि 32 करोड धरौटी प्राधिकरणसँग मागेर ती सामान फुकुवा गरिएको स्रोतले जनाएको छ। कैलालीको घोडाघोडी नगरपालिका 2 साढेपानी स्थित दशरथ माध्यमिक विद्यालयमा राहत शिक्षकमा कार्यरत महेश शाह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन अन्तर्गत विशेष अदालतमा मुद्दा दायर गरेको छ। शिक्षक शाह प्रवीणता प्रमाणपत्र तहको नक्कली सर्टिफिकेट पेश गरी अध्यापन गराएकाले उनी विरुद्ध शुक्रबार विशेष अदालतमा मुद्दा दायर गरिएको आयोगका प्रवक्ता बेला दाहालले जानकारी दिनुभएको हो। शाहले माध्यमिक शिक्षा परिषद Uttar Pradesh Board of High School and Intermediate Education Uttar Pradesh राजकीय हुसेनाबाद इन्टर कलेज भारतबाट प्राप्त भएको भनिएको उक्त शैक्षिक योग्यताको प्रमाणपत्र झुट्टा भएको प्रमाणित हुन आएको जनाइएको छ। नेपाल चिकित्सक संघले आवश्यक चिकित्सकहरूले उठाएका माग तत्काल सम्बोधन नभए सम्पूर्ण स्वास्थ्यकर्मीलाई सशक्त आन्दोलनमा उत्रन आग्रह गरेको छ। संघका महासचिव डाक्टर सञ्जीव तिवारीले शुक्रबार एक विज्ञप्ति जारी गर्दै माग सम्बोधन नभए आन्दोलनमा उत्रन आग्रह गर्नुभएको हो। जारी विज्ञप्तिमा उहाँले स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र पहिलो संशोधन ऐन 2079लाई लागू गर्दै उठाइएका मागहरू तत्काल सम्बोधन गर्न माग गर्नुभएको छ। विज्ञप्ति मार्फत स्वास्थ्यकर्मीका सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू यस संघको समन्वयकारी र मध्यस्थकर्ताको भूमिकामा निर्वाह गरिरहने उल्लेख गरिएको छ। संसदीय समितिले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापनका सम्बन्धमा आवश्यक पर्ने विधेयक संसदमा दर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गत उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको शुक्रबार बसेको बैठकले ढुङ्गा गिटी बालुवा उत्खनन बिक्री तथा व्यवस्थापन सम्बन्धी आवश्यक पर्ने विधेयक चालु अधिवेशनमै संघीय संसदमा दर्ता गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको हो। यस्तै उखु किसानहरूलाई उपलब्ध गराउनु पर्ने गत आर्थिक वर्ष 79-80 को उखु उत्पादन प्रवर्धन खर्च अनुदान रकम हालसम्म उपलब्ध नगराइएकाले उक्त अनुदान रकम तत्काल भुक्तानीका लागि आवश्यक व्यवस्था मिलाउन अर्थ मन्त्रालय र कृषि मन्त्रालयलाई निर्देशन दिएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा कार्यरत सहसचिव शेरजङ कार्कीको निधन भएको छ। बबरमहल निवासी कार्की बिहिबार राति सुतेको स्थानमा अचेत अवस्थामा फेला परेपछि परिवारले थापाथली स्थित नार्विक अस्पतालमा पुर्याएको थियो। कार्यालयका प्रवक्ता एवं सहसचिव शैलजा रेग्मी भट्टराईका अनुसार नार्विक पुर्याउँदा उहाँको निधन भइसकेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट राष्ट्रपति कार्यालयमा सरुवा भएका कार्कीले कानून महाशाखाको जिम्मेवारी सम्हाल्दै आउनु भएको थियो।
नेकपा एमाले कर्णाली प्रदेशको नेतृत्व छनौटका लागि निर्वाचन कार्यक्रम सार्वजनिक भएको छ। नयाँ नेतृत्व छनौटका लागि नेताहरूबीच सहमति नजुटेपछि मतदान प्रक्रिया सुरु गरिएको हो। प्रदेश अधिवेशन निर्वाचन कमिटिद्वारा प्रस्ताव गरेको निर्वाचन तालिकाको बन्द सत्र पारित भएको हो। तालिका अनुसार शनिबार बिहान 36 बजे दर्ता भएका उम्मेदवारीको नावली प्रकाशन गर्ने र 7:30 बजेदेखि 8:45 सम्म उम्मेद्वारमाथि उजुरी गर्ने, 9 बजेबाट उम्मेदवारीको अन्तिम नावली प्रकाशन गर्ने 9 बजेदेखि गर्ने भनिएको छ। यस्तै राति 9:30 देखि बिहान 8 बजेसम्म उम्मेदवारी फिर्ता, 9:30 बजे उम्मेदवारी अन्तिम नावली प्रकाशन गर्ने र 12:30 बजेदेखि बेलुका 6 बजेसम्म मतदान गर्ने तालिका प्रकाशन भएको प्रमुख निर्वाचन अधिकृत मातृका खनालले जानकारी दिनुभएको छ। प्रमुख खनालका अनुसार प्रदेश पदाधिकारीका लागि 500 र प्रदेश कमिटी सदस्यका लागि 300 रकम तोकिएको छ। सरकारले यो वर्षको दशैंका लागि 18 गतेबाट अग्रिम टिकट खुलाउने तयारी गरेको छ। यातायात व्यवस्था विभागका सूचना अधिकारी सूर्यदत्त पनेरूले असोज 18 गते वा 20 गतेदेखि अग्रिम टिकट खुलाउने जानकारी दिनुभयो। उहाँका अनुसार अब पुनः छिट्टै यातायात व्यवस्था विभाग, सडक विभाग, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायतसँग सामूहिक छलफल गर्ने तयारी छ। उक्त बैठकले टिकट खुलाउने बारे निर्णय गर्नेछ। यसअगाडि असोज 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको संयोजकत्वमा बैठक बसी कमिटी गठन भएको थियो। अब हामी छिट्टै बैठक बस्छौं। सम्भवतः असोज 18 अथवा 20 गतेदेखि दशैंको अग्रिम टिकट खुलाइनेछ। उहाँले भन्नुभयो, यो वर्षको घटस्थापना असोज 28 गते परेको छ। कार्तिक 4 गते फुलपाती परेको छ भने कार्तिक 7 गते दशैंको टीका परेको छ। आपराधिक विश्वासघात गरेको आरोपमा अभिनेता अनमोल केसी पक्राउ परेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय काठमाडौँको टोलीले साँगाबाट उनलाई पक्राउ गरेको एसपी रविन्द्र रेग्मीले जानकारी दिएका हुन्। रावण नामक फिल्ममा भएको विवादलाई लिएर निर्माता समूहले केसी विरुद्ध आपराधिक विश्वासघातको कसुरमा किटानी जारी दिएको थियो। उनलाई भक्तपुरको साँगाबाट साँझ 5:30 बजे नियन्त्रणमा लिएको र अनुसन्धानका लागि हिरासत लगिएको प्रवक्ता रेग्मीले जानकारी दिएका हुन्। उनले यसबारेमा थप भने बताउन चाहेनन्। निर्माण कम्पनी सुदर्शन थापा प्रोडक्सन प्रालीको तर्फबाट सुप्रिया भन्ने चन्द्रकला कटुवालले उम्मेदवारी दिएकी थिइन्। उक्त उजुरीको आधारमा अनमोल विरुद्ध केही दिन अगाडि पक्राउ पुर्जी जारी भएको रेग्मीले जानकारी दिए। प्रहरीले खोजी कार्य गर्दा सूचनाको आधारमा साँगाबाट पक्राउ गरिएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सोमेन्द्र सिंह रठौरका अनुसार केसीले फिल्म खेल्छु भन्दै ब्याङ्क ट्रान्सफर मार्फत 10 लाख रुपियाँ लिएका थिए, तर फिल्म खेल्न मानेका थिएनन्। यही फिल्मलाई लिएर निर्माण पक्षले 1 करोड 5 लाख रुपियाँ बजारमा गइसकेको समेत जनाएको छ। जाहेरी आएपछि धेरै पटक छलफलका लागि बोलाउँदा पनि उहाँ आउनु भएन। एसएसपी रठौराले भने त्यसपछि पक्राउ पुर्जी जारी गरेर नियन्त्रणमा लिएको हो। केसीले फिल्म नखेल्ने भनेर लगानी धरापमा परेपछि दशैंको मुखमा 65 जना प्राविधिक समेत अल्पत्रमा परेको रठौरले बताएका छन्। झापाको अर्जुनधारा शाखा प्रमुख मुकुन्द बस्नेतलाई जिम्मेवारीबाट हटाइएको छ। जंगलमा डेटिङमा जाँदा श्रीमतीले फेला पारेको भन्दै बस्नेतमाथि उनकै श्रीमतीले गाली गर्दै लछार पछार गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि नगरपालिकाले बस्नेतलाई स्पष्टीकरण समेत सोधेको थियो। नगर प्रमुख बलदेव सिंह गोमदेनको निर्देशन अनुसार बस्नेतलाई 3 दिनभित्र स्पष्टीकरण बुझाउन भनिएको प्रमुख प्रशासकीय अधिकृत त्रिलोचन रिमालले जानकारी दिनुभएको हो। घटना सामाजिक सञ्जालमा आएको देखिएको छ। त्यो घटना के हो भन्ने थाहा पनि छैन उहाँले भन्नुभयो, तर नैतिक प्रश्न उठेकाले स्पष्टीकरण सोधिएको हो। घटना कार्यालय समयमा नभएको भन्दै उहाँले कहाँ कहिले भएको हो भन्ने पनि स्पष्ट नभएको बताउनुभयो। उहाँले सिनियर अहेब समेत रहेका नेउपानेसँग देखिएकी युवतीको हुन् भन्नेमा पनि जानकारी नभएको बताउनुभयो। यदि कार्यालयकै कर्मचारी रहेछन् भने सम्बन्धितलाई पनि कारबाही हुन्छ उहाँको भनाइ छ। को सिंगटीबाट 4 किलो सुनसहित पक्राउ गरिएकाको विरुद्ध प्रहरीले संगठित सुन तस्करको मुद्दामा अनुसन्धान थालेको छ। बुधबार 4 किलो सुन सहित 5 जनालाई जिल्ला प्रहरी कार्यालय दोलखा र इलाका प्रहरी कार्यालय सिंगटीको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बिगु गाउँपालिका 1 बस्ने 28 वर्षका केशव तामाङ, 20 वर्षीय माधव मगर, 19 वर्षीय पेम्बा तामाङ, 55 वर्षीय नोर्बु छिरिङ शेर्पा र 30 वर्षीय सुनमाला तामाङ छन्। आरोपित विरुद्ध भन्सार ऐन 2064 तथा संगठित अपराध निवारण ऐन 2070 विरुद्धको कसुरमा म्याद लिएर अनुसन्धान सुरु गरिएको दोलखाका डीएसपी दीपक खड्काले बताउनुभयो। पाकिस्तानमा भएको एक भीषण विस्फोटमा 52 जना मारिएको खबर छ। यो विस्फोट शुक्रबार बलोचिस्तान प्रान्त एक मस्जिद नजिकै भएको हो, जहाँ मानिसहरू पैगम्बर मोहम्मदको जयन्ती मनाउन जम्मा भएका थिए। प्रहरीलाई मस्तुङ सहरमा धार्मिक भिडलाई निराशा बनाउनका लागि यो आत्मघाती हमला गरेको हुन सक्ने आशंका रहेको छ। जिल्ला स्वास्थ्य अधिकारी मस्तुङ रसिद मोहम्मद सईदले मस्तुङ जिल्लामा अल फलाहा रोडस्थित मदिना मस्जिद नजिकै भएको विस्फोटमा कम्तीमा 52 जना मारिएका र दर्जनौ घाइते भएको जनाइएको छ। मृत्यु हुनेमा डीएसपी नवाज गसगुरी पनि रहेका छन्। यति बेला रेखा थापाको काठमाडौँमा भइरहेको छ। शुक्रबार हात्तीसार स्थित ब्याङ्कमा फिल्मको छायाङ्कन भइरहेको थियो। सुटिङको यो क्षणलाई नियालिरहेका एक विशिष्ट अतिथि सेटमा थिए, जसले फिल्म क्रिउलाई शुभकामना मात्रै दिएनन्, घण्टौंसम्म सेटमा बिताए। ओस्करमा मनोनित फिल्म क्याराभान हिमालयका निर्देशक एरिक भ्यालीले शुक्रबारको आधा दिन उपहारको छायाङ्कन सेटमा बिताए। निर्मात्री तथा अभिनेत्री रेखाले सेटबाट उपलब्ध गराएको तस्बिरमा निर्देशक भ्याली निर्देशक र कलाकारसँग भलाकुसारी गरेको देख्न सकिन्छ। रेखाका अनुसार निर्देशक भ्याली बिहानै उपहारको सेटमा पुगेका थिए। त्यहाँ आफूहरूबीच रमाइलो गफगाफदेखि फिल्मका विभिन्न कुराकानी भएको रेखाले बताएकी छन्। भ्यालीले नेपाली फिल्ममा महिलाको सहभागिता र सशक्तिकरण बारेमा रेखासँग चासो राखेका थिए। यो फिल्म पनि महिला सशक्तिकरणको कथावस्तुमै बनेकाले उहाँले यसबारेमा चासो देखाउनुभयो रेखाको भनाइ छ। साथै भ्यालीले रेखासँग आगामी प्रोजेक्ट बारेमा पनि कुराकानी गरेका थिए। सौगात मल्लको पात्र सार्वजनिक गरेको छ। पोस्टरमा उनी टाउकोमा फेटा बाँधेको र आक्रोशित मोडमा प्रस्तुत छन्। पशुपति क्षेत्रमा छायाङ्कन हुने क्रममा निर्माताले सौगातको यो लुक्स यसअगाडि नै सार्वजनिक गरेका थिए। दर्शकका लागि यो लुक्स नयाँ नभए पनि यसले फिल्मको प्रवर्धन अभियानमा भने माहौल सिर्जना गर्ने अपेक्षा गरिएको छ। दिपेन्द्र के खनाल निर्देशित यो फिल्ममा सौगात खलनायक चरित्रमा देखिएको अनुमान गरिएको छ, तर निर्माताले यसबारेमा केही बताएका छैनन्। फिल्मको शीर्ष भूमिकामा भस्मे डनको चरित्रमा विपिन कार्कीको अभिनय छ। केही अन्तर्राष्ट्रिय बजारमा फिल्मको एडभान्स बुकिङ पनि सुरु भइसकेको छ। नेपाली पब्जी टोली 19औं एसियाली खेलकुदको सेमिफाइनलमा पुगेको छ। चीनको हान्जाओमा चलिरहेको प्रतियोगिता अन्तर्गत स्पोर्ट्सको Peace Alice Asian Games version PUBG मोबाइलमा नेपाली टोली सेमिफाइनलमा पुगेको हो। शुक्रबार भएको एलिमिनेसन राउन्डमा समूह सीमा दोस्रो हुँदै नेपाल सेमिफाइनलमा पुगेको हो। यो समूहबाट हङकङ पनि सेमिफाइनलमा पुगेको छ। हङकङ शीर्ष स्थानमा रह्यो। समूह सीमा नेपाल, हङकङ, प्यालेस्टाइन र साउदी अरेबिया थिए। हङकङको टोलीले 51 मिनेट 9.83 सेकेन्डमा र नेपालले 54 मिनेट 4.842 सेकेन्डमा खेल पूरा गरेको हो। यस्तै समूह एबाट दक्षिण कोरिया, थाइल्यान्ड, समूह बीबाट आयोजक चीन र चाइनिज ताइपेई तथा समूह दुईबाट जापान र इन्डोनेसिया सेमिफाइनलमा पुगेका छन्। अब सेमिफाइनलका चार समूहका शीर्ष दुई टोलीबीच सामूहिक रूपमा प्रतिस्पर्धा हुनेछ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।